आइडल जितिसकेपछि अहिलेसम्मकै सबैभन्दा ठुलो लागेको अवसर कुन हो तिमीलाई?
सबैभन्दा ठुलो लागेको अवसर?
यसले चाहिँ मेरो जिन्दगी नै चेन्ज गर्छ भन्ने खालको।
के होला त त्यो?
तिमीलाई सोधेको मैले।
त्यो भने
ला, टिक टिक वान।
आइडल पछिको? अलिकति भन्नु त, तपाईँले मलाई हिन्ट दिनु त।
जस्तै अब आइडल पछिको तिम्रो लाइफ चेन्जिङ एउटा हुन्छ नि प्रोजेक्ट, जुन चाहिँ तिमीलाई एकदमै ठुलो लागिरहेछ। अब मुभीको सङ्ग्सहरू पनि हुनसक्छ, त्यसबाहेक होइन मेरो फर्स्ट सङ पनि हुनसक्छ, जे पनि हुनसक्छ। तिमीलाई नै क्वेसन गरेर मैले नै एन्सर भनिदिइरहेको छु करण यार।
ए अँ भने अब मुभीकैसँग हो है।
कुन चाहिँ मुभी?
हाम्रो प्रायः सबै मुभीको।
हो?
अँ, किनकि मुभीमा गएपछि मेरो त अब आश नै त्यही हो नि त। म त अब मुभीमा गीत गाउँछु भन्ने मेरो सपनै त्यही हो होइन। अब गएपछि के हुन्छ कि भन्ने टाइपको के।
केही त
प्रत्येक मुभीमा गए पनि मेरो सपना त्यही हुन्छ।
अनि तिमीले यति धेरै प्लेब्याक सिङ्गिङ गरिसक्यौ, त्यो प्लेब्याक सिङ्गिङ मध्येको तिम्रो फेभरेट गीत चाहिँ कुन हो?
मेरो चाहिँ बुलाकी, बुलाकी फिल्मको। अनि त्यसपछि केटी हराएको सूचना। अनि त्यसपछि अर्को कुन थियो भन्दाखेरि सबै हो।
बुलाकीको अलिकति गाउन मिल्छ?
ए अँ।
करणलाई गाउन लगाइहालेँ।
रातले कुर्या चन्द्रमा, दिनले कुर्या घाम, तम्रै बाटो कुर्न्या हो छैन अरू काम। पगाला है सकल ज्यान घामले पोलेर, आउनु है त मेरी हिरा बर्को ओढेर। सुक्नै लाग्या खुन पसिना घामले पोलेर, आउने छु म लजाई लजाई बर्को ओढेर। रातले कुर्या चन्द्रमा, दिनले कुर्या घाम, तम्रै बाटो कुर्न्या हो छैन अरू काम। यो गीत।
वाउ करण, त्यतिकै आइडल विनर भएको चाहिँ होइन, होइन त?
मनपर्छ मलाई चाहिँ एकदमै।
होइन, भन्न खोजेको त्यतिकै आइडल विनर भएको चाहिँ होइन, होइन त? अनि करणले कहिले यस्तो आलोचनाहरू भोग्नु पर्यो आइडल जितिसकेपछि, जति सोचेको थियो त्यस्तो खालको करणले कामहरू गरिरहेको छैन भनेर?
अँ, त्यस्तो भन्नुहुन्छ।
अझै पनि भन्नुहुन्छ?
कहीँ कहीँ।
तिम्रो त ब्याक टु ब्याक यति धेरै गीतहरू आइरहेका छन्, यति धेरै मुभीका सङ्ग्सहरू आइरहेछन् र पनि भन्नुहुन्छ?
अब कस्तो भन्दाखेरि मेरो अझैसम्म त्यस्तो सबैको कानसम्म पुग्ने टाइपको भएको छैन नि त अझै कुनै पनि एउटा गीत होइन। जब त्यो हुन्छ नि त्यसपछि बल्ल उहाँहरूको उत्तर उहाँहरूलाई मिल्छ जस्तो लाग्छ मलाई होइन।
भनेपछि हिट भएर मात्र नि पुग्दैन?
पुग्दैन।
सङ हिट भएर मात्र नि पुग्दैन?
त्यस्तो हिट पनि त भएको छैन नि त अहिलेसम्म।
किन भएको छैन? भइरहेछ त करण, तिम्रो आबाट आमाको मुभीको सङ्ग्सहरू पनि राम्रो भइरहेछ।
अँ, भइरहेको छ, तर त्यस्तो पनि भएको छैन नि त भन्न खोजेको क्या मैले।
अनि? भनेपछि भाइरल नै हुनुपर्छ, हिट मात्र नभएर भाइरल पनि हुनु पर्यो।
सुपर हिट हुनु पऱ्यो क्या।
सुपर हिट, या अफकोर्स सुपर hit हुनु पर्यो। करण, यदि तिमी प्रसिद्ध गायक अथवा हुन्छ नि तिमीले प्रसिद्ध फेम नपाएको भए तिमी अहिले के गरिरह हुन्थ्यौ? तिम्रो प्लान के भइरह हुन्थ्यो?
म सायद इन्डिया हुन्थ्यो होला अहिले।
के गर्थ्यौ इन्डियामा गएर?
अब काम गर्दै अब कहीँ म्युजिक क्लास जोइन गरेर सिकिरहेको हुन्थ्यो होला सायद।
अनि पढाइ के हुँदैछ करणको साँच्चै?
पढाइ त अब जोइन गर्ने अब ब्याचलर अब।
+2 त क्लियर भयो नि त?
भइसक्यो, +2 क्लियर गरेँ काठमाडौँ आएकोमा।
हो, नाइस। अनि किन नगरेको यति बेरसम्म ढिला?
अब कस्तो भन्दाखेरि मैले चाहिँ पढाइलाई चाहिँ बिचमा ग्यापै गरे हो होइन, किनकि अब पढाइ अब 12सम्म भयो, अब त्यसपछि चाहिँ म यता आफ्नो सपनालाई पछ्याउँछु अब होइन। त्यसपछि पछि जे भए पनि पछि पढाइ त कन्टिन्यू गर्न पाइन्छ नि त।
तैपनि पढाइ र सङ्गीतलाई सँगै लान गाह्रो भइरह हो?
अब पाइयो, अब मजाले अब पाइयो।
तिमीलाई? ए, अगाडि चाहिँ गाह्रो भइरहेको थियो। यत्रो नेपाल आइडल विजेता होइन, सिजन 5को winner Karan, one and only Karan, कहिले यत्रो टाइटल जितिसकेर पनि कहिले करणले आफूले आफैलाई कतै हराएको जस्तो फिल गरेको छ?
मलाई चाहिँ लागेको छैन है यो चाहिँ।
भनेपछि तिमीले प्रोसेस इन्जोय गरिरहेछौ।
अँ।
यो नलाग्नलाई चाहिँ के गर्नुपर्ने रहेछ हौ?
यो नलाग्नलाई विशेष भन्दाखेरि होइन, अहिले हेर्नु है, म साँच्चै भन्छु होइन, बाटो बाटोमा तपाईँले एउटा पोस्टर देख्नुहुन्छ कि नै त्यो खुसी बन।
अँ अँ ए, त्यो पोस्टर हेरे पुग्छ?
बस। पुग्छ कि। भन्न खोजेको के भन्दाखेरि तपाईँ आफ्नो अन्तरात्मादेखि खुसी हुनु पऱ्यो कि, बुझ्नुभयो? जिन्दगीमा कुनै चिज पनि भन्न बित्तिकै पाइँदैन। हरेक चिजको लागि एउटा समय छुट्याइएकै हुन्छ कि होइन। जस्तै म अब काठमाडौँ एउटा म्युजिक सिक्नको लागि मात्रै मैले कति वर्ष गाउँमा वेट गर्नु पऱ्यो नि त। भनिसकेपछि अनि यो अहिले जुन अवस्थामा छु नि म, यो अवस्था यो त मेरो सपना थियो नि त।
एकदम एकदम।
यो एक लेभलको यो सपना पाउनको लागि मात्रै कति वर्ष मैले कुर्नु परेन त।
पर्यो।
भनिसकेपछि अब यसपछिको जुन छ नि त्यसको निम्ति पनि त पर्खाइ गर्नु पऱ्यो नि त, अलिकति मिहिनेत गर्नु पऱ्यो नि त।
पर्यो पर्यो।
त्यो सोच, खुसी हो, आफ्नो जिन्दगीमा सफरको मजा पनि ल्याऊ, सङ्घर्ष पनि गर, हिँड पनि, साथसाथमा मजा लिँदै कि।
भनेपछि करणले अहिलेसम्म त्यो पर्खाइ गर्दाखेरि म कतै म अब गर्दिनँ होला जस्तो भन्ने सोचहरू आएको छैन अहिलेसम्म। आइडल जितेको कति वर्ष भयो करण अहिले तिमी?
समथिङ 2 वर्ष।
भर्खर?
2.5 होला।
ओ नाइस नाइस नाइस। भनेपछि त्यो अन्तरालमा तिमीले मिहिनेत गरि नै रहेछौ, कामहरू गरि नै रहेछौ। अनि काम गर्दाखेरि पारिश्रमिक नपाउने त धेरै नै हुन्छ होइन, कलाकारलाई धेरै नै हुन्छ। तिमीलाई पारिश्रमिक नदिँदा अस्ति भर्खर मैले एउटा इन्टरभ्यूमा कता सुने जस्तो लागेको थियो, पारिश्रमिक नदिए पनि मलाई भन्न अप्ठ्यारो लाग्छ भनेर भनिरहेको हुन्छौ नि त होइन, भन्नुपर्छ जस्तो लाग्दैन कहिले?
लाग्छ, भन्न त एक दुईचोटि भनिन्छ नि त, तर अब बार बार भन्न मेरो फेरि त्यस्तो बानी नै छैन क्या अलिकति। आफूलाई अप्ठ्यारो लाग्छ।
त्यसले गाह्रो, एउटा कलाकारलाई गाह्रो गर्दैन त्यो कुराले?
होस् अब।
गाह्रो गरेरै बाँचिने।
ठिक छ।
बाबा करण, तिमी त पूजा गरेर राख्नुपर्ने खालको रहेछौ नि त।
होइन, त्यस्तो नि मलाई चाहिँ अलिकति अप्ठ्यारै लाग्छ के।
मलाई चाहिँ लाग्दैन फेरि।
एक दुईचोटि माग्यो, त्यसपछि चाहिँ आफैले उनीहरूले बुझ्नुपर्ने हो, होस् अब ठिक छ, नदिए पनि केही छैन।
त्यही त, कलाकारको पारिश्रमिक दिनलाई त कलाकारले हात फैलाइरहनु पर्ने त होइन, तर पनि
होइन, कि त पहिले भनिदिनु पऱ्यो होइन। मैले चाहिँ मलाई यति दियो उति दियो भनेर कहिले कसैलाई पनि भनेको छैन नि त मैले होइन। मलाई आफ्नो पारिश्रमिक त गएको बापत मैले लिनै पर्छ फेरि, त्यो त एउटा लिन भन्नै मिल्दैन त्यहाँ होइन, लिनै पर्छ।
त्यो त पर्यो।
तर मलाई यति दियो पनि त भनेको छैन नि त मैले, आफ्नो खुसीले देऊ भनेको होइन। उनले दिन्छु भनिसकेपछि अब एउटा आश हुन्छ नि त नि मनमा होइन, काम गरिसकेपछि बापत। अनि अब दिए पनि ठिकै छ, अब नदिए पनि के भन्ने त, अब झगडा गर्न मिलेन उनीसँग, देखिदिए भनेर।
त्यही त। तर पनि यस्तो नि त करण, कहिलेकाहीँ मानिसले यति पनि बुझिदिनुपर्छ कि जस्तो लाग्छ क्या, कलाकार भन्दैमा सबै कुरा पूर्ण भएर बनेको कलाकार हुँदैन नि त होइन।
ठिक छ।
कलाकारको पनि आफ्नो जीवन चलाउनु छ, कलाकारको पनि पेट भर्नुपर्छ नि त अफकोर्स होइन।
पर्छ,
कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो कुराहरू नबुझ्दाखेरि चाहिँ चित्त दुख्छ होला है।
दुख्छ चित्त।
रोएको छौ चित्त दुखेर कहिले
अब रुन त मन लागिहाल्छ नि, रोएको पनि छु होइन, चित्त पनि दुख्या छ, तर के गर्ने अब, त्यस्तो चिज भइरहेको छ।
है? के गर्ने त?
त्यही भएर हरपल यहाँ जीभर जियो, त्यही भन्ने हो।
शाहरुख खानको फ्यान। अनि आइडल जितिसकेपछि अहिलेसम्मको अन्तरालमा मम्मी बाबाले तिमीलाई के भन्नुहुन्छ होइन? मम्मी बाबा कतिको प्राउड हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ? मम्मी बाबा काठमाडौँ हुनुहुन्छ भनेको पनि सुनेको छु।
यतै हुनुहुन्छ मम्मी बुवाहरू।
के गर्दै हुनु?
अनि हाम्रो गाउँमा सानो गार्मेन्ट थियो पहिला, त्यसलाई चाहिँ मैले यतै सिफ्ट गरेको छु अहिले हामीले मिलेर। अनि अहिले गार्मेन्ट यतै छ कपनमै। अनि त्यो बुवा मम्मीले आफ्नो काम गरिराख्नु भएको छ, काम पनि भइरहेछ, मेरो यता काम चलिरहेछ।
भनेपछि करणले बुवा मम्मीको गार्मेन्टलाई अझै ठुलो बनाउने सोचेको छ है छैन?
छ सोच।
कहिलेतिर गर्छौ होला?
भइरहेछ बिस्तारै।
हो, वाउ करण।
म त त्यो गार्मेन्टको ऊ हो नि, के भन्छन् त्यसलाई?
के चाहिँ? मास्टर?
नै।
के त? मालिक? इन्भेस्टर?
इन्भेस्टर हो।
वाह, कस्तो खुसी लाग्छ होला है।
हो नि।
मम्मी बाबा त एकदम प्राउड हुनुहुन्छ होला।
अँ हुन्छ। यति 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 खुसी हुनुहुन्छ।
के भन्नुहुन्छ मम्मी बाबाले?
जे होस् अब कस्तो भन्दाखेरि पहिला चाहिँ मैले गाउँमा देखिरहेको थिएँ नि त, जस्तै कुनै पनि स्कुलबाट ट्र्याक सुटको अर्डर आयो, हाम्रो ट्र्याक सुट बनाउनुहुन्छ, जारोको ज्याकेटहरू सबै बनाउनुहुन्छ कि।
खुसीमा?
अनि ट्र्याक सुटको ज्याकेटहरूको अर्डर आइसकेपछि अब हामीसँग त त्यत्रो पैसा हुँदैन नि त, लगभग 60-70 हजार अनि त्यसपछि 1 लाखसम्मै त्यो कपडा त किन्नु पऱ्यो नि त, अनि कहाँबाट सिलाउनु त नि? कपडा किनेर ल्याउनको लागि चाहिँ अनि त्यसपछि ऋण काट्थ्यौँ क्या हामीले। अनि त्यसपछि अहिले चाहिँ जे होस् अस्ति भर्खर मैले 50,000 रुपियाँ दिएँ।
वाउ।
ऋण काट्नु परेन नि त, होइन त?
परेन। परेन।
अनि अब ला अब यो गरेर कताबाट जुटाउनुलाई पनि भएन, बाबु यति यति चाहिएको छ, मैले राखेको छु भने छट्ट दियो, ऊ भयो, अब टेन्सनै भएन।
भएन। अन्त
अब जे होस् बुवालाई पनि आँट आउने भयो नि त, छोरा छ, छोराको कारणले गर्दा धेरै सजिलो भएको छ भन्ने हुन्छ नि त, त्यसमा चाहिँ गर्व लाग्छ है।
हो, एकदम। अनि भाइ बहिनी दाईहरूले चाहिँ?
दाइ त मै हो सबैको। म पछि भाइ सानो छ, यतै पढ्दैछ, बहिनी चाहिँ गाउँमा पढ्दैछ।
अनि भाइ बहिनी? बहिनीलाई चाहिँ किन यहाँ नल्याएको?
हजुरबुवा हजुरआमा बुढो पनि भइसक्नु भयो अलिकति। अनि जति बेला पनि अब बुढो मान्छे अब जे पनि हुनसक्छ होइन, यताउता बिरामी यताउता, त्यति बेला चाहिँ अनि अङ्कल आन्टी पनि अर्कै ठाउँमा हुनुहुन्छ, पढाउनुहुन्छ, बाहिर हुनुहुन्छ अलिकति घरभन्दा।
ए।
अनि किरण जे होस् पनि घरमा एकजना अलिकति जान्ने बुझ्ने अलिकति चनाखो मान्छे भएपछि हुनसक्छ नि त जे पनि होइन, अलिकति टाइममै।
हजुरबा हजुरआमालाई चाहिँ यहाँ ल्याउने प्लान छैन तिम्रो?
पछि प्लान छ।
पछि।
अब अहिले हामी नै आफै भाडामा बसिरहेछौँ होइन, बिस्तारै सबै चिज सेटल भएपछि मजाले भइहाल्छ नि त्यो त।
बिस्तारै बिस्तारै सबै सेटल हुनु पनि पऱ्यो नि होइन, हुन्छ पनि होला, मिहिनेत गरेपछि त भइहाल्छ नि अफकोर्स होइन। परिवारमा सबभन्दा धेरै माया लाग्ने कसको तिमीलाई?
परिवारमा मलाई चाहिँ
कस्तो? आमा बुवाको त अफकोर्स लाग्छ, त्यसबाहेक?
त्यसबाहेक हजुरबुवाको।
हजुरबुवाको एकदमै नजिक छौ?
एकदम, सानैबाट यत्रोबाट।
तिमीले आइडल जित्दाखेरि हजुरबुवाको रियाक्सन कस्तो थियो?
मैले त त्यो त हेर्नै पाइनँ नि त।
होइन, त्यस्तो रियाक्सन भन्नाले फोनमा कुरा भयो होला होइन, कतै न कतै तिमीले कन्ट्याक्ट त भयो होला नि त।
उहाँहरू गाउँ
अनि त्यतिखेर के भन्नुभएको थियो हजुरबाले?
खुसी हुनुभएको थियो।
खुसी मात्रै?
अँ, हाम्रो अब ऊ खासै थाहा हुँदैन नि त, यस्तो उस्तो।
ए।
थाहा हुँदैन अलिकति। जे होस् खुसी नै हुनुहुन्छ, जे होस् छाती फुल्लेछ गर्वले भनौँ न उहाँको पनि।